दर्शकवृन्द नमस्कार, म ओमप्रकाश गुप्ता। तपाई यति बेला हेर्दै हुनुहुन्छ देउखुरी टुडे युटुब च्यानल। तपाई यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु भने भिडियोलाई लाइक, कमेन्ट र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, आज हामी गढवा गाउँपालिका वडा नम्बर 5 खजरौटा गाउँमा आइपुगेका छौँ। यहाँ एउटा विषयवस्तु म यहाँका स्थानीयहरूले गुनासो गरेपछि हामी यस ठाउँको रिपोर्टिङ गर्न यस खजरौटा गाउँमा आइपुगेका छौँ। वास्तवमै यस खजरौटा गाउँमा वडाको 4 लाख रुपैयाँ बाटो, नालीसहितको बाटो ग्राभेल गर्नको लागि बजेट परेको छ। तर यहाँका केही स्थानीयहरूले बाटोमा गिट्टी जुन हाल्नुपर्ने ठाउँमा केही घरमा चाहिँ गिट्टी खसेको भन्ने जुन गुनासो आएको छ, त्यही गुनासो के हो त वास्तविक भन्नको लागि हामी बुझ्नको लागि यति बेला खजरौटा गाउँमा रहेका छौँ।
मिलोमत छ, यताउता छ कि भन्ने जुन कुरा गर्नुभयो नि, त्यो त हाम्रो समूह मार्फत गएको छ। हामी यहाँ गाउँमा आएर सबैजनाले बोलाएर त्यसपछि समिति गठन गरेका छौँ। समिति गठन मार्फत हामीले गरेका छौँ, होइन? र जुन हजुरहरूको यो जुन भनाइ छ नि, काम किन यति ढिलो हो भन्दा हजुरहरूलाई पनि थाहा छ, लकडाउन लागेको थियो, गाडी घोडा चल्न दिएको थिएन, मान्छेहरू एक ठाउँमा जम्मा गर्न दिएको थिएन, त्यही भएर मात्रै हामीले उ गरेका छौँ।
त्यो गाउँपालिका जस्तै प्रहरी आउँछ नि सर, प्रशासन आउँछ नि, हामीलाई यहाँ गिट्टी किन झुन्डा हो कि
हामी त गाउँको विकास गर्न लाग्छ, व्यक्तिगत आफ्नो गरेका छैन।
वार्ड अध्यक्षले यो काम आफूले बसेर गराएको मात्रै बजेट तपाईँको गाउँपालिकाबाट दिएको हो। जस्तै निगरानी गर्नलाई कुन ठाउँमा विकास भएको छ भएको छैन त्यो वार्ड अध्यक्षहरू आउनुहुन्छ सर र जानुहुन्थ्यो हेर्नुहोस्, होइन? त्यसमा अरू वार्ड अध्यक्षहरूको मिलोमतमा केही छैन। हेर्नुहोस्, जे भएको छ हाम्रो समिति एउटा बनाएको छ, त्यो समिति गठन तपाईँको 10 जना 11 जना त्यस समिति।
म राजपाल यादव, खजरौटा गाउँको बासिन्दा। यो जो हाम्रो गाउँमा अहिले तत्कालै बाटो ग्राभल कार्य भयो, यसमा अलिकति अनियमितता भयो भन्ने कुरा सुन्दाखेरि बडा अचम्म र नराम्रो एकदम। र फेरि यसमा उठेका कुराहरू जो जति छन् एकदम सत्य तितो भने जस्तै सत्य छ, यथार्थ छ, मात्रै सुन्दाखेरि तितो भइराखेको छ। मेरो विचारमा के हो भने सर, जस्तै कसैले गरेको कुनै पनि काममा कहीँ कम्प्लेन आउँछ, बाधा अडचन आउँछ, कसैले विवाद खडा गर्छ भने त्यो काम गराउने जो कर्ता हो उसले पनि केही महसुस गर्नुपर्ने हुन्छ, कहीँ मबाट पनि कमजोरी छ कि भनेर यसो आफू ब्याक भएर अलिकति दुई पाइला पछाडि फर्केर उसले सोचिसकेपछि अर्को माथि प्रतिकार गर्दा राम्रो हुन्छ, अथवा प्रतिकार त गर्नै हुँदैन, सम्झौतामा जानुपर्ने हुन्छ। तर यो कार्य हिजोदेखि भइसकेपछि म खुदै यही गाउँको बासिन्दा भएको हैसियतले मेरो कान पनि खुल्ला छ, कान सुन्नैको लागि हो र मुख बोल्नको लागि हो। आँखा कि भने अन्धो भएपछि मात्रै देख्दैन, देखेको कुरा सत्य बोल्नुपर्छ भन्ने मेरो विचार र सिद्धान्तको आधारमा बोल्नु पर्दाखेरि यहाँ कुरा अनेक थरीको सुनियो। जो एउटा रिता बहिनीले यस्तो हुन हुँदैन त्यो भन्ने कुरा गरिन्, त्यसलाई समाधानतिर लग्नु पर्थ्यो। तर यहाँको जान्ने मान्ने मै हुँ ठुला बडा भन्नेले पनि एकदम अनेक किसिमको पिन्च हान्ने, त्यसपछि गएर त्यो अनेक थरीले उसलाई इन्डाइरेक्ट रूपमा बोल्न खोज्ने, सुनाउने, यस्तो कार्यहरू गर्नमा महासिपालु, बडा सिपालु, एकदम सिपयुक्त देखियो। यो कुरा एकदम सरासर गलत छ, जो अमानवीय भइरहेको छ। त्यसपछि यस्तै यस्तै कार्यहरू यहाँ भयो र आज यो हजुरहरू आउनु भएको छ, एकछिनको लागि रिपोर्ट बनाउनुहुन्छ, गइजानुहुन्छ। यो सदा सदाको लागि यहाँ ठुलो बाउन्डर भयो र यो किन भयो भन्नुहुन्छ भने यसको मेन जड यहाँ गाउँमा फुटमत छ, घर घरलाई घर घरलाई कित्ता कित्तामा बाँड्ने काम भएको छ।
नमस्कार, मेरो नाम अविनाश यादव, मेरो घर चाहिँ खजरौटा। यस गाउँमा भइरहेको काम गिट्टी बालुवाको जुन बाटो बनिरह, यसमा भइरहेको काममा धेरै बाधा सिर्जना आयो, यसमा धेरै बाधा आइपुग्यो। यहाँ मेन बाधा भनेको अब सचिवको घरबाट नै आयो। सचिवको घरमा नै बेल्चा लगेर घरमा चोरी गरेर आफै घर पुर्ने, घर पुर्दाखेरि अब गाउँवालाले बोल्दाखेरि आफै विवाद सिर्जना गर्ने यहाँ। अनि कोहीको घरमा लगेर अब हिलो छ, अलिकति ऊ छ कि बनाउँदाखेरि।
एक आधा ट्रिप उता राखिदिने भन्यो भने तिनले बाधा विवाद सिर्जना गर्ने, विवादै सिर्जना गरिदिने। त्यसमा यो बाटो अब तपाईँहरू आउनु भएको छ, कस्तो लाग्यो के लाग्यो तपाईँहरूलाई पनि थाहा छ। यो मेन हामीलाई बाटो चाहिएको थियो, बाटो बनिसक्यो। यहाँ बाटो बने अब उहाँहरूको उहाँ सचिव हुनुहुन्छ, के कसो गर्नुहुन्छ उहाँले? अब तपाईँहरूलाई बोलाउनु भयो, अब जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, उहाँकै हातमा छ। हामीलाई मेन बाटो चाहिएको थियो, बाटो निस्किसक्यो।
मेरो नाम सूर्यलाल यादव हो, गाउँ खजरौटा हो, गाउँपालिका गढवा 5 हो। र यो रोड ठाउँ ठाउँमा रोड खुलिसक्यो, पिच भइसक्यो, नाली पनि पक्की भइसक्यो सर। यहाँ यति वर्षसम्म मेन रोड यो भाइ फेरि यहाँ रनियापुर, सोनडबरी र बनकट्टी बनकट्टा कहाँबाट आउने रोड यही हो। जङ्गल जाने त कोइला बस जाने फेरि यहीबाटै गइजान्छन्। तर यति मेन रोडमा पनि पिच अझ ढुङ्गा ओछ्याउँदा गरेर उहाँ कहीँ सिडिओ कार्यालय, कहीँ उहाँ डिपो, कहीँ कहाँ कालाकाटी, भालुवाङ दुई तीन ग्रुप आइसके। तिनलाई हात जोडेर हामी सम्झाइ बुझाएर आफ्नो हिँड्ने तपाईँकै बाटो न बाटो भए त तपाईँ यहाँ मोटरसाइकल कहाँबाट आउनु सक्नुहुन्थ्यो। अनि उहाँले समझ बुझ गएर लौ लौ ठिक छ बनाऊ, बल्ल बल्ल बन्नलाई सब ठाउँ बनियो, तपाईँहरू पनि बनाउँदै गर। तिनलाई पठाइ हामी हात जोडेर पाउ जोडेर गराएर पठाइहालेँ। अब बिचमा यो कहाँ थियो रिता बहिनी, यो रिता बहिनी गाउँकै छोरी बेटी चेली हो। हामीको म पनि एकपटक त्यसले भोट माग्यो सर, मैले त म त राप्रपाको हुँ, म काङ्ग्रेस पनि होइन कि अरू होइन, म राप्रपाको हुँ, सदस्य हुँ। तर त्यो रिताले भन्यो हुलदङ्गामा त रिताले के भन्यो, रिता बन्डी ल्याएको थियो एउटा बाँड्ने फोरम मधेसीको, अनि रिताले बन्डी ल्याएको थियो। अनि के भन्यो अरू यहाँ अरू काङ्ग्रेस अरू यताउताको आयो, अब भेट भएन कि के किन दिएनन् भनेर रिताले रिता आफ्नो घरमा बसेरै थिए, म एउटा गोरु लिएर भैँसी चराउँदै आएको थिएँ घर बन्नलाई। अनि ठुल्दाई मलाई ख्याल गरिस् भन्यो, ठुल्दाई मलाई ख्याल हुन्छ, मैले ख्याल गर्छु, तिमी पनि मलाई ख्याल गर्यो। अनि मलाई तुरुन्तै त्यो बन्डी दियो। त्यसले मैले त्यो बन्डी फोरमको लगाएँ, मधेसी फोरममा मधेसी त सब के के नाता गाउँ घरैमा के कति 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 नेता भइसकेका रहेछन् भने म मेरो बन्डी लगाएँ, त्यसले दियो लगाएँ। अनि त्यसले मैले भोट पनि दिइसकेँ। मेरो बड्डीलाई त्यो प्रचार पनि गर्न गयो, कहाँ कहाँसम्म प्रचार गर्यो, 4, 5, 6 दिनसम्म प्रचार पनि गर्यो। यिनलाई सब छोडेर मैले त्यही यति यति ढुङ्गा गिटी आफ्नो घरमा थुपारेको छु कि यो घरमा काम लाग्छ, धुरपुरा घरमा गिटी बालु लाग्दाखेरि पछि काम लाग्छ घर बनाउन कसैले के। अब यो कतिसम्म बेलासम्म यो नली बन्छ भनेर हामी अलिअलि थुपारे घर हुने आफ्नो त्यो धुरपुरा गराउँछु भनेर पक्की, अनि बाटो बनाउँछु लग्छु आफ्नो कति दिनसम्म यो नली बन्छ। अनि यो बाटो ढुङ्गा ओछ्याउँदै ओछ्याउँदै यति हाल गर्यो, बुढा हाल हेर्नुहोस् तपाईँहरूले न आँखाले देख्ने न सुनेको, यति रेडियोमा बोलेको मात्रै सुनिन्थ्यो कि यस्तो यस्तो भएको छ, म सुन्न म पनि बोल्न सक्छु भनेर। अब त बहिनी ठिकै गरिन् यहीँ तपाईँहरूलाई म सम्झेँ कि यस्तै यस्तै हुन्छ भनेर। हामी पनि सतर्क हुन्छौँ, गल्ती हुन्छ भने हामी पनि सतर्क हुन्छौँ। सर अब मेरो कुरा यति हो। दिदी बहिनीले अब यो बाटो बन्न त बनिसक्यो, अब के गर्छिन्, अब पिच हुन दिन्छन् कि हुन दिन्नन् के के, अब सचिव तिनै नै हुन्, अब जे गरोस् त्यही तिनै गरोस्। अब जे गल्ती हुन्छ जे तपाईँहरूलाई त्यो माफ दिनुहोला। या।
ताजराम यादव हो सर। र जो यो बाटो जो चाहिँ बनिरहेको छ नि, बनायौँ हामीले, निर्माण गऱ्यौँ, यसमा केही मैले चाहिँ घोटाला यताउता दायाँ बायाँ भएको केही चाहिँ भेटाइरहेको छैन। र जे समितिले जे गर्नुपर्ने हो सारा काम चुस्त दुरुस्त रूपमा गरेकै छ सर। सार्वजनिक सुनवाई बाकायदा भइसकेको छ, पैसा पनि आइसकेको छ होइन। रह्यो कुरा जो गिट्टीको सवाल छ सर, कि आफ्नो आफ्नो घरमा गिट्टी खसाले होइन, यो हामी यो प्रगति सामुदायिक वनका उपभोक्ता हौँ कि हाम्रो पनि अधिकार छ होइन, अरू बेला उठाउन दिँदैन। हाम्रो के भयो लास्टमा चाहिँ यो बाटो जब सबै ठाउँमा पुगिसकेपछि जसले चाहिँ अब नाली जो अघि नै कुरा आयो नि सर, नाली घरको अगाडि छ, त्यो नाली पुरिदिएर बाटो त गराउनु भएन सर। त्यसको लागि या पक्की गराउनु पर्यो या त काठ साट गरेर बिछाएर चाहिँ गिट्टी ओछ्याउनु पर्यो होइन, नाली त गर्नु दिनु भएन सर, किनभने दोबारा खर्च हुन्छ त्यहाँ भनेर चाहिँ हामी बरु जे रेटमा उठाइरहेका छ त्यही रेटमा हामी पैसा तिर्छौँ, हामीले पनि यो यति चाहिँ सहुलियत गरिदिए हुन्थ्यो भनेर चाहिँ दुई चार ट्रिप खसेकै छ सर।
आज हामी गढवा गाउँपालिका वडा नम्बर 5 खजरौटा गाउँमा आइपुगेका छौँ। यहाँ एउटा विषयवस्तुमा यहाँका स्थानीयहरूले गुनासो गरेपछि हामी यस ठाउँको रिपोर्टिङ गर्न यस खजरौटा गाउँमा आइपुगेका छौँ। वास्तवमै यस खजरौटा गाउँमा वडाको 4 लाख रुपैयाँ बाटो नालीसहितको बाटो ग्राभेल गर्नको लागि बजेट परेको छ। तर यहाँका केही स्थानीयहरूले बाटोमा गिट्टी जुन हाल्नुपर्ने ठाउँमा केही घरमा चाहिँ गिट्टी खसेको भन्ने जुन गुनासो आएको छ, त्यही गुनासो के हो त वास्तविक भन्नको लागि हामी बुझ्नको लागि यति बेला खजरौटा गाउँमा रहेका छौँ र यति बेला मसँग कुराकानी गर्नको लागि बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष रामप्रकाश यादव हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर सर, धन्यवाद।
यो खजरौटा गाउँ जुन अहिले बाटो 4 लाख रुपियाँ परेको छ, यो नालीसहितको बाटो ग्राभेल गर्नको लागि यो कति किलोमिटर अथवा कति मिटरको बाटो ग्राभेल हो यो?
हजुर, यो सर हाम्रो इस्टिमेट अनुसारको 520 मिटर हो सर।
हजुर
कच्ची नाली सहितको हाम्रो 10 मिटर हो, एक एक मिटर नाली र 8 मिटर बिचको बाटो।
हजुर
अनि त्यसमध्येमा हाम्रो ग्रेभल चाहिँ 520 मिटर हो सर।
हजुर
520 मिटर ग्रेभलको ठाउँमा हामीले 607 मिटर ग्रेभल हाम्रो भएको छ।
हजुर।
हजुर,
यो भन्नाले 4 लाखबाट यो बजेट प्राप्त भएको छ कि अपुग भएको छ के छ?
यो सर अहिले त इस्टिमेट अनुसारको हामीले काम गरेका छौँ।
हजुर
अहिले यो जो हाम्रो 520 मिटर भन्दा हामीले अलिकति जो बढी गऱ्यौँ त्यो अपुग भएर अनि त्यो हामीले जनसहभागिताबाट त्यो पूर्ति गरेका छौँ।
हजुर हजुर।
अब जनश्रमदानबाट पूर्ति गरेका छौँ।
जनश्रमदानबाट पूर्ति गर्नुभएको छ। बाटो एकदम राम्रो गराउनु भएको छ, तर कहीँ कतैबाट होइन, तपाईँकै टोलहरूबाट केही स्थानीयले चाहिँ बाटोमा खसाल्नु पर्ने गिट्टी घरमा खसालियो भनेर गुनासो आएको छ।
हजुर सर, हजुर हजुर।
वास्तविक के हो बताइदिनुहोस्।
वास्तविक यस्तो हो सर, जब यो बाटोमा मिसकट जब हामीले खसालेर हाम्रो पुग्न पुग्न दौडमा जो ट्र्याक्टरवालाहरू हुनुहुन्थ्यो सचिवजी, अब त्यो जहाँ त्यो ट्र्याक्टर गिट्टी हामीले हाल्थ्यौँ त्यहाँ उहाँहरूले हामीले सल्लाह गरेर तपाईँ त्यहाँ हेर्नुहोला र कति टिप हुन्छ त्यो गर्नुहोला, यता बिचमा चाहिँ खसाल्ने ठाउँमा हुन्छु, म पनि टिकमा लाउँछु, अरू सदस्यहरूलाई बिचबिचमा ठाउँ ठाउँमा उ गर्दै थियौँ।
हजुर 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 हजुर।
पछि जब हजुर हजुर सचिव हुनुहुन्थ्यो।
भन्नाले खसाल्ने ठाउँमा हजुर, अनि जहाँ लोड गर्ने हो त्यो ठाउँमा सचिव। ए हजुर
त्यसपछि यहाँ जब एक दुई ट्रिप बालुवा त्यो मतलब मिसकट घरमा गइसकेपछि मैले उहाँलाई फोन गरेँ, अब यो बन्द गरिदिनु, हामीले अब भ्याउन सक्दैनौँ, कराउँदा कराउँदा मेरो मुख दुख्न लाग्यो, अब बन्द गरिदिउँ, अब सकिन्न, यो घर घरमा जानलाई हामीले सक्दैन, आइजाऊ भनेर उहाँलाई मैले बोलाइहालेँ अनि रोकिदिएँ
हजुर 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 हजुर। अनि यो विषयमा तपाईँले गाउँपालिकाको यो 6 नम्बर के अरे 5 नम्बर वडा अध्यक्षलाई जानकारी गराउनु भयो कि गराउनु भएन? ट्र्याक्टरले टेरेन घरमा खसाल्यो भनेर के जानकारी गराउनु भयो?
गराएँ सर। अनि उहाँले के भन्नुभयो, त्यस्तो छ भने दाइ पुग्यो भने बन्द गरिदिनु, एक दुई तिन हुन्छ, जहाँ पुग्दैन त्यो ठाउँमा बरु पछि कुनै दिन मौका छुकेर त्यसो
खस्न त भन्नाले खसेकै हो स्थानीयको घरमा।
हजुर दुई ट्रिप
कतिजनाको घरमा खस्यो?
अब एउटा एक घर दुई घर तिनजनाको घरमा।
3 जनाको घरमा खस्यो। अनि अब यो के अरे उहाँहरूले घरमा खसालिसके पछाडि उहाँलाई कारवाही हुन्छ के हुन्छ त अब?
हजुर, उहाँलाई जो हामीले यो उपभोक्ताबाट मतलब यो जो हाम्रो उहाँ योजना पर्या हो नि त्यो हामीले ट्रिप सिस्टम उहाँहरूलाई दिएका थियौँ।
हजुर,
अनि त्यो ट्रिप सिस्टमबाट जो उहाँले आफ्नो घरमा लग्नुभयो त्यो पैसा हामीले माइनस गरिदिएका छौँ, त्यो दिएको छैनौँ, माइनस गरिदियौँ।
त्यो माइनस गरिदिनु भएको छ।
हजुर,
माइनस भनेपछि त अब स्वत कारवाही भइहाल्यो।
कारवाही भइहाल्यो।
हजुर।
त्यही
तर स्थानीयले त तपाईँको वडा अध्यक्ष लगायतका पदाधिकारी अलिकति मिलोमतोमा यो बाटो निर्माण समितिको अध्यक्षको पनि यसमा चाहिँ हात छ, उहाँले गर्दाखेरि नै यो चाहिँ ग्राभेल चाहिँ उहाँको घरमा खसेको भन्ने चाहिँ आरोप छ नि त फेरि।
त्यो आरोप छ सर। म उहीँ तल थिएँ, त्यसपछि अब कुन ट्र्याक्टरले ल्याएर मेरो घरमा पनि खसेछ, मैले भन्दैन खसेछ, एक ट्रिप खसेछ, तर त्यो मैले थाहा पाएपछि मैले भने त्यो कसले खसाल्यो त्यो आज मलाई त्यो ऊ पनि छैन।
हजुर।
अनि पछिबाट के भयो भने एउटा त्यो बाँकीको ट्र्याक्टर थियो त्यसले ल्याएर यो खसालिदियो भनेर भन्ने थियो। मेरो एउटा कान्छो छोरो थियो, अनि त्यसले मैले भने कसले खसाल्यो, अनि बाँकीको एउटा खसालिदिएछ। अनि मैले किन खसाल्यो, अनि उसले भन्यो त्यो यहाँ टोइलेटको अगाडि त्यो अलिकति बनाउनु थियो, त्यो एक ट्रिप खसेको छ, त्यसमा म झुटो बोल्दिनँ।
भन्नाले एकजनाको घरमा मात्रै खस्यो,
नै दुईजना तिनजनाको घरमा।
तिनजनाको घरमा खसेको छ।
हजुर,
कति कति टेरिफ खस्यो?
एक मेरो घरमा त एक ट्रिप खसालिदिएँ, म थिएन, म त्यहाँ देख्यो एक ट्रिप खसेको छ एक सय।
ए तपाईँको घरमा पनि खसेको छ एक टेरिफ? हजुर हजुर
अनि अरू एक ट्रिप यहाँ यो ट्र्याक्टर मालिक आफै हुन्, उहाँले एक ट्रिप खसालेछ अनि एक ट्रिप त्यहाँ अर्को ट्र्याक्टर मालिकले खसालेछ।
हजुर।
बस त्यति हो।
अनि यसको इस्टिमेट के हो कसो हो त्यसको बारेमा बताइदिनुहोस् न। यो बाटोको इस्टिमेट अनुसारको काम भएको छ कि भएको छैन?
इस्टिमेटकै अनुसार काम भएको छ। अनि कच्ची नाली माटो फिलिङ थियो त्यो भयो, त्यसपछि ग्रेभल खसाल्ने काम थियो, त्यही हो सर।
भुक्तानी भइसक्यो? यसको भुक्तानी लिइसक्नुभयो?
भुक्तानी भइसक्न लाग्छ।
भइसक्यो। अन्त्यमा केही भन्न चाहनुहुन्छ जसले चाहिँ गुनासो गर्नुभएको छ होइन, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त हामीले हिजै पनि भन्ने हौँ कि मतलब यो जसले लगाएका छन् खसालिदिएका छन् नि तिनीहरूको हामीले माइनस गरिदिएका छौँ। अनि मेरो घरमा जो खस्या त्यो पनि मैले माइनस गरेर मैले त्यो पूर्तिमा आफै आफ्नो गोजीबाट तिर्छु त्यो ट्र्याक्टरवालालाई जसले खसालिदिएछ, किनभने म त थिएन, मेरो जानकारीमा खसेन त्यो, मेरो कान्छो छोरो थियो त्यसको जानकारीमा खस्यो। मैले पछि उसलाई गाली गरेँ, त्यसपछि त्यो ट्र्याक्टरवालालाई त्यसको जो एक ट्रिपको जति हुन्छ त्यो म आफ्नै गोजाबाट तिर्ने भनेर म सचिवलाई खुद पनि जानकारी गराएँ।
अब यसैमा थोरै यो जस्तै अब बाटो निर्माण भइसके पछाडि भुक्तानी पनि लिइसक्नु भएको छ, यसको चाहिँ सार्वजनिक सुनवाई गर्नु भएको छ किन?
हजुर गरेको छ सर, त्यही माइनसमा छ,
सबै गाउँलेहरू थाहा पाउनु भएको छ यसको बाटोको बारेमा?
थाहा पाउनु भएको छ।
हस्। दर्शकवृन्द, यति बेला हामी गढवा गाउँपालिका वडा नम्बर 5 खजरौटा गाउँमै रहेका छौँ र यो टोल जुन तपाईँ देखिराख्नु भएको छ बाटो ग्राभेल गरिएको छ, कच्ची नालीसहितको बाटो ग्राभेल। यो विषयमा यो बाटो ग्राभेल गर्ने बेलामा केही व्यक्तिहरूले आफ्नो घरमा गिट्टी खसालेको भन्ने जनगुनासो आएपछि हामी यस ठाउँको रिपोर्टिङ गर्न यहाँ आएका छौँ र केही व्यक्तित्वहरूसँग हामी कुराकानी पनि गरिसकेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ गढवा गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य पल्टुराम यादव। पल्टुराम, यो बाटोको विषयमा व्यापक रूपमा जनगुनासो आयो, केही व्यक्तिहरूले यो गिट्टी खसाल्ने नाममा आफ्नो घरमा गिट्टी खसाल्नु भन्ने चाहिँ कुराहरू आएको छ। वास्तविकता के हो? तपाईँ एउटा जनप्रतिनिधि पनि हो, जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, यो विषयमा बताइदिनुहोस् न।
यस्तो हो सर, जब यो बाटो ग्रेभल हुन लाग्यो, ग्रेभल हुने बेलामा अब साँझ पख अब यो जस्तै हामीले कच्ची नाली खनेका छौँ सर, त्यो कच्ची नालीमा धुरपुरा काठ हालेर धुरपुरा बनाउनु छ, त्यहाँ हिलो नहोस् भनेर केही व्यक्तिले कसैको धेरैजनाले त्यही धुरपुरा बनाउनुले गर्दा व्यक्तिगत घरमा कसैले खसालेको छैन सर। त्यो व्यक्तिगत घर बनाउनुलाई पनि खसालेको पनि होइन, त्यो बाटोमा युज हुने र यो बाटो नाली नबिग्रोस् भनेर त्यसको लागि मात्र राखेका छन् दुई चारजनाले होइन। त्यो उसमा धुरपुरामा कसैले राखेका छन्, कसैले राखे पनि छैन, जसको आफ्नो छ आफ्नै उसले गरेका छन्। र त्यो बाटोको छेउमा त्यो धुरपुरामा त्यो गिट्टी राख्नलाई हो। र यो व्यक्तिगत खसाल्छन् भने सर यो जस्तै यो हाम्रो यो कृषि उसमा ल्याउने ट्र्याक्टर टिप सिस्टम हामीले गराएको थियौँ। टिप सिस्टममा यदि कसैले व्यक्तिगत ल्याएछ भने त्यसको मैले नै खुद समितिवालालाई भनेको छु, तिनीहरूको पैसा काट गरिदिनु हुँदैन यदि व्यक्तिगत गर्छ भने। तर त्यो बुझ्दाखेरि पछि हामीले बैठक गर्ने बेला त्यो सबै त्यो उसमा चाहिँ त्यही धुरपुरामा राख्ने मात्रै गरेका हौँ। त्यो हामीले व्यक्तिगत स्वार्थको लागि पनि होइन।
तर तपाईँको बाटो निर्माण समितिका अध्यक्षले त गल्ती स्वीकार्नु भएको छ, किन भन्दाखेरि हामीले खसाल्यौँ, मेरै घरमा पनि एक ट्रिप चाहिँ खसेको छ, अन्यको घरमा पनि चाहिँ खसालेको छ, हामी त्यो गल्ती गऱ्यौँ, हामीले चाहिँ त्यो रोयल्टी चाहिँ काट्छौँ अथवा चाहिँ हामीले जरिवाना तिर्छौँ भन्ने कुरा गर्नुभएको छ।
र यहाँ भएर हजुर हजुर
यो त सरासर त्यो हिसाबले त सरासर चाहिँ घरभित्र के अरे आफ्नै घरमा खसालेको मात्रै
हजुर सर, केही कुरा हजुर सर यता होइन सर, होइन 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 सर, त्यो यसरी बुझ्नु सर, मैले समितिवालालाई त्यसै दिन सुरुको दिनमा भनिदिएको छु, यो गिट्टी जो व्यक्तिगत ल्याएका छन् तिनको तुरन्त टिप सिस्टम जस्तै छ त्यो टिप कटाउनुपर्छ, रेसियो मिलाएर जो भर्ने मान्छेको अथवा मसिनले भरेको पनि त्यो पनि काटिसक्यो, त्यो काटिसके पनि छन्, तिनले त्यो टिप कट्टी पनि गरिदिएका छन्।
काटिसकेको त्यही दिन
तर त्यो पछि बुझ्दाखेरि त्यो जनताले जसले राख्यो उसले के भने यो धुरपुरा बनाएर राख्नलाई हामीले राखेका छौँ, ती धुरपुरा बनाउनलाई।
भन्नाले यहाँहरूले जनतालाई यो टोलका बासिन्दाहरूलाई बुझाउन सक्नु भएन सर, बुझाउन नसक्नुको कारण सबले बुझाएको छ।
हजुर होइन, बुझाउन सबले बुझेका छन् सर, एउटा हाम्रो रिता भन्ने को हुन् उहीले बुझ्न सक्नुभयो, कसरी बुझ्नुभयो उहाँले, उहाँको कत्रो ठुलो दिमाग भएर हो कि बुझेर हो, बुझ पचाएको हो कि
हजुर।
भन्नाले अन्य गाउँलेहरूको चाहिँ गुनासो छैन, रिताजीको मात्रै गुनासो हो।
छैन छैन। रिताजीको अब जति छ एक दुई चारजना जो गर्लान् त्यति गुनासो छ अरू, तर भ्रष्टाचार भइदिएको भए सर मै सही जो न मलाई केही लिनु छ, बजेट पारिदिने, गाउँको लागि विकास गर्ने हो, यो विकासको लागि हाले हो, म खुद रेखदेख गरिराखेको छु।
हजुर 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 हजुर
यहाँ खसाल्ने बेला त्यहाँ भनिराखेको छु, त्यसको कट पनि गर्ने सबै भइसकेको छ, त्यो काटिदिएको छन्।
हजुर
तर बुझ्ने बेला जनताले हामीले यो धुरपुरामा पछि हामीले उ गर्ने बेला यो धुरपुरामा राख्ने म व्यक्तिगत गरेको छैनौँ। त्यति मात्र यति हिलो सर, बर्खाको टाइम हिलोमा त्यही समयमालाई मात्रै त्यही गरे हुन्छ।
अनि यो इस्टिमेट अनुसार काम त भएको छ, भएको छ है।
हजुर भएको छ, भएको छ। मेरो मैले कठोर संयोग मैले अनुगमन समिति सही पनि गरिदिएको छु सर।
हजुर।
यो इस्टिमेट बराबर काम पनि भएको छ, अलिकति बढी पनि भएको छ, तर अब त्यो क्वान्टिटी के भन्छन् अब प्राविधिकले जाने कुरा हो सर, होइन? त्यो त हामीले जाने कुरा हुँदैन। तर हाम्रो हिसाबमा नपाईको हिसाबमा जस्तै 500 कति मिटर छ, यसमा 630 मिटर कति गएर छन्, अलिकति बढी नै भएको छ।
हजुर, अब आम जनमानसमा अर्थात् यो सम्पूर्ण टोलका बासिन्दाहरूलाई के भनेर तपाईँ बुझाउन चाहनुहुन्छ? उहाँहरू अझै पनि प्रष्टसँग बुझ्न सक्नु भएको छैन, कसरी बुझाउनुहुन्छ यो समस्या समाधानको लागि?
हजुर, यो समस्या समाधान सर यसरी हो। अब कसैले अलिकति केही हुँदैमा अलिकति हौफा फैलाइदिएर पनि हुँदैन सर। उहाँले पनि बुझ्नुपर्छ, जसले गुनासो गर्यो नि उहाँले पनि बुझ्नुपर्छ कि हाम्रै गाउँको लागि हो। यदि भ्रष्टाचार छ भने त्यो प्रमाणित पनि गर्न सक्नुपर्छ सर। मैले त गर्न सक्दैन, मैले पनि त्यस्तो देखेको छैन। म एउटा वाडा सदस्यको नाताले, यो क्लस्टर संयोजकको नाताले मैले त्यस्तो देख्दैन। जनताले जे गरेका छन् राम्रो गरेका छन्, मेहनत गरेका छन्। समितिवालाको पनि दोष छैन सर यसमा। समितिवाला पनि सब लागेका छन्, उनीहरू बिचरा यहाँ घरमा नखसाला, तर त्यही गुनासो के आएको जनताहरूको कहाँबाट हामीले धुरपुरा पुर्ने त माटोले पुर्ने हो, पुर्न दिनुहुन तपाईँहरूले। त्यही भएर त्यो खसालिदिनुहोस्, मेरो त्यति मात्रै हो सर। अब जनतालाई म के स्पष्ट पार्न सक्छु, यो गाउँको काम हो सर, काम राम्रो भएको छ। यदि कसैले गुनासो गर्छ, एक दुईवटा हुन्छन्, एक दुईजना हुन्छन्, त्यो बेग्लै कुरा हो सर, जहाँ पनि हुन्छन् होइन। तर म आम जनमानस आफ्नो वाडावासी भन्नाले आफ्नो गाउँ खजुरा टोलको जनतालाई के भन्न सक्छु, यो हेर्नुहोस्, बाटो हेर्नुहोस् राम्रो छ कि छैन। यो सबै मेरो हेराइमा हाम्रो जसले आएर हेरेछ एकदम राम्रो भएको छ, ग्रेभल भएको छ, इस्टिमेटभन्दा बढी पनि काम गरेका छन्। म समिति वा मान्छेलाई धन्यवाद पनि दिन चाहन्छु यस मार्फत।
हजुर, हस्, धन्यवाद।
यति नै हो, धन्यवाद।
दर्शकबिन, यति बेला हामी गढवा गाउँपालिका वडा नम्बर 5 खजरौटा गाउँमा रहेका छौँ। यहाँ यो खजरौटा गाउँको यो टोल चाहिँ कच्ची नालीसहितको बाटो ग्राभेल गरिएको छ र बाटो ग्राभेल गर्ने क्रममा केही व्यक्तिहरूको घरमा ग्राभेल खसालिएको भन्ने जनगुनासो आएसँगै हामी यो टोलमा रिपोर्टिङका लागि आएका छौँ र बाटो निर्माण समितिका अध्यक्ष, यहाँका स्थानीय वडा सदस्य लगायतका पदाधिकारीहरूसँग हामी कुराकानी गरिसकेका छौँ। र यहाँ थोरै के भएको छ भनेपछि बाटो निर्माण समितिका अध्यक्ष सचिव बीच अलिकति तालमेल मिलेको देखिँदैन। अध्यक्षले एउटा कुरा गर्ने, सचिवले अर्कै कुरा गर्ने, यहाँ तालमेल नमिल्दाखेरि यो व्यापक रूपमा अलिकति जनगुनासो आएको छ। यही जनगुनासो मेटाउनको लागि हामी यहाँका स्थानीय बाटो निर्माण समितिका अध्यक्ष, सचिव, वडा सदस्य लगायतका पदाधिकारीहरूसँग कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र मसँग यति बेला हुनुहुन्छ बाटो निर्माण समितिका सचिव
केशराम यादव।
केशराम यादव हामीसँग हुनुहुन्छ। केशरामजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँ र अध्यक्ष बीच चाहिँ कुरा नमिल्नुको कारण के हो?
होइन, कुरा मिलाएको छ सर।
हजुर,
डोजर लाग्यो, समितिको बैठक भयो, डोजर लाग्यो, डोजर गयो वनमा, होइन, वनमा खोलामा गइसकेपछि म त्यहाँ एन्ट्रिङ गर्न लागेँ। त्यहाँबाट अध्यक्ष र अरू सदस्यहरू बाटामा खसे, जहाँ गिट्टी खसाल्ने ठाउँ थियो त्यहाँ लगाइदिएँ, होइन, त्यहाँ आयो उनीहरू। म वहाँबाट रिपोर्ट गरिरहेको थिएँ। गाडीवालाले खसालेर गए, त्यहाँ पुगे, फल्नाले त्यहाँ खसालेको छ, घरमा खसालिरहेको छ, हामीले बाटोमा लगाइरहेको छौ। म फोन गरेँ, किन बाटोमा खसालिरहेछन्, होइन गरेँ, होइन होइन खसाले छैन अहिले मैले बोल्छु डाँट्छु भने, डाँट्छु बोल्छु भने।
अध्यक्षलाई फोन गरौँ, बाटो निर्माण समितिको। हजुर,
साँझ जब आएँ म, गाडी बन्द भयो आएँ। अब यहाँ त बाटोमा खसाले, घरमा खसालिरहेछन्, दुईजनाको घरमा थियो, पहिला दिनको कुरा हो है, दुईजनाको घरमा थियो। दुईजनाको घरमा म गएर पल्टुराम सदस्य हुन्, उनीहरूको घरमा अध्यक्ष पनि बसेका थिए, हाम्रो यो समितिको अध्यक्ष र पल्टुराम सदस्य पनि उहाँ पनि थिए, नजराम यादव पनि त्यहीँ थिए, होइन। म भने यार बाटोमा किन खसाले यार, गिट्टी बाटोमा नखसाल्नु पर्ने हो, डोजर र ट्र्याक्टर लागेको छ बाटोमा खसाल्नको लागि लागेको छ, त्यो घरमा त नखसालिदिनु पर्ने हो भने, होइन। र तपाईँले के बोल्नुहुन्छ, तपाईँ त बजाउनेवाला हौ, तिमी त बजाउनेवाला हौ, के बोलिरहेछौ तिमी, होइन भने, के बजाइरहेछौ, म अध्यक्षसँग आदेश लिएर म खसाले हुँ भनेर उहाँले भन्नुभयो।
को ट्र्याक्टरवालाले?
नजराम यादवले भने भनिसकेपछि म भने अध्यक्षले किन भने, घरमा खसाल्न त नभन्नुपर्ने हो, बाटामा खसाल्न भन्नुपर्ने हो, होइन।
ए हजुर।
त्यति कुरा भइगयो। अर्का दिन फेरि गाडी लागेपछि फेरि अर्का घर फेरि खसाल्न थाले। म त उहाँ छु, फेरि फोन गयो, फल्ना घरमा खसालिरहेछन्। म त्यही विरोध गरेँ हुँ, घरमा नखसालिदिनु, त्यही मात्रै हो।
भन्नाले उहाँहरूले त के भनिराख्नु भएको छ भन्दाखेरि घरमा खसालेको होइन कि एउटा त्यो तपाईँको नालीमा जुन कच्ची कलभट हुन्छ नि, त्यो कच्ची कलभट पुर्नको लागि अर्थात्
सबैको नाली छ सर, सबैको नाली छ, यिनीहरूको नाली छैन, सबैको नाली छ। हेर्नु, सबैको पुरैको नाली बनाएको छ कि बनाएको छैन, पुरैको नाली हेर्नु, सबैको नाली छ, सबैको नाली छ।
नै यहाँले खसाल्नुभयो कि नै सोध्नु?
भन्नाले तपाईँको भनाइअनुसार उहाँहरूले चाहिँ घरमै खसालेको आँगन पुर्नलाई खसाल्नु भएको हो।
हो। अब के खसाल्नु, आँगन पुर्नलाई खसाले, भैँसीको बान्नलाई खसाले त खसाले, त्यही विरोध गरेँ सर।
हजुर, तर उहाँहरूले चाहिँ गल्ती त स्वीकारिसक्नु भएको छ, हामीले खसालेकै हो होइन, हामीले चाहिँ रोयल्टी चाहिँ काट्छौँ अथवा चाहिँ हामी जरिवाना तिर्छौँ, तिरिसकेका छौँ भन्ने कुरा पनि गर्नुभएको छ।
अब केही भन्नु। हजुर हजुर हजुर।
अब त्यो कुरा हो भने त यसलाई धेरै ठुलो इस्यु बनाइराख्नु पर्ने, विवादमा ल्याइराख्नु पर्ने कारण त छैन।
होइन होइन, इस्यु बनाउने होइन, इस्यु बनाउने होइन, इस्यु बनाउने त होइन, इस्यु बनाउने होइन।
हजुर,
यो किन खसालियो, यो बाटोमा आउनु पर्यो सरी।
त्यही त गल्ती उहाँहरूले स्वीकारिसक्नुभयो, उहाँले गल्ती स्वीकारिसक्नुभयो, हामीले रोयल्टी काट्छौँ, हामीले जरिवाना तिर्छौँ भनिसक्नु भएको छ।
स्वीकारिसकेको त मेरो कुरा सिद्धिको
अनि कुरा सिद्धिसके पछाडि विरोध गरिराख्नुको औचित्य छ र अहिले छैन भनेपछि हामी किन चाहिँ
छैन छैन छैन। जब गलत गर्ने मान्छेले जो महसुस भइगयो त्यो भइगयो, पुरै भइगयो सर,
भन्नाले अब तपाईँको समस्या समाधान भयो होइन?
भइगयो भइगयो सर,
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
केही भएन।
हस्, धन्यवाद।
यही हो।
यहाँ एउटा ट्र्याक्टरै होइन, यो सिस्टममा चाहिँ सामान्य कुरा हो नि, नाला त हो यो नाला।
यो कसैको घरमा खसालेको होइन, गाडी फसेर खस्यो।
गाडी फसेर बल्ल खस्यो।
होइन, म आउँछु अरे।
नमस्ते, मेरो नाम सामी प्रसाद यादव हो। म यही खजरौटावासी हो र मेरो घर पनि यही हो सर। मैले यो गिट्टी जुन यसमा विवाद आयो नि खजरौटामा, गिट्टी घरमा लगे भने, घरमा लगेको भनेको यो धुरपुरामा हाले हो सर। र यो पनि मैले किन हालेँ भन्नुहुन्छ भने ट्र्याक्टरवालाले यहाँ गिट्टी खसाल्दा गाडी ब्याक गर्न माग्यो। गाडी ब्याक गर्न माग्दा मैले दिन्न, यो बनाएको भत्क्यो भने तैँले बनाइदिन्छस् भन्ने बेला हामीले यहाँ गिट्टी खसालिदिन्छौँ, तपाईँले मिलाउनु होला दाइ, तर ट्र्याक्टर ब्याक गर्न दिनुहोस्। अब यहाँबाट त्यहाँ चोक जाने, त्यसपछि ट्र्याक्टर ब्याक गरेर ल्याउने धेरै समस्या हुन्छ भनेर मैले छोडिदिएको। यो पुरै बिगारे उसले यहाँबाट ट्र्याक्टर ब्याक गरी गरी त्यसपछि यहाँ खसाल्दै भनेर यहाँ खसाल्न लगाएर यो बेल्चाले त्यसको जिसिबी उसले त्यो ट्र्याक्टरवालाले यहीँ ल्याएर खसालिदिएको हुन्थ्यो, मलाई सजिलो गराइदियो, त्यो आफ्नो ठाउँमा हुन्थ्यो। ऊ यहाँ बाटोमा खसालेको थियो। यहाँ हेर्नुहोस्, बाटो कतै खाल्टो परेको छैन। मैले सारे हुनाले मैले ट्याक्क मिलाएर यहाँ अगाडिको बाटो पनि मिलाइदिएँ फरुवाले, यति गिट्टी पनि यता हालिदिएँ। यसमा म केही दोष।
नमस्ते, म रिता यादव, गरगढवा गाउँपालिका वार्ड नम्बर 5 खजरौटा एटोल। यो हाम्रो जुन खजरौटा एटोलमा चाहिँ बाटो ग्रेभलको लागि बजेट परेको थियो, जुनमा 4 लाख बजेट आएको थियो, नली सहित ग्रेभल गर्ने र 65,000 चाहिँ अनुदान आएको थियो। त्यसमा चाहिँ यो बाटो बनाउने क्रममा चाहिँ जुन हाम्रो यो मिस्कट गिट्टी चाहिँ बाटोमा खसाल्दा खसाल्दै पनि अब गाउँका मान्छेहरू जति चाहिँ उहाँहरूले आफ्नो घरमा पनि खसालेको हुनाले म यो गाउँको मान्छेलाई अलिकति सचेत गराउने हिसाबले भोलिका दिनमा यस्ता क्रियाकलापहरू फेरि पनि नदोहोरियोस्, विकासको लागि आएको बजेट चाहिँ विकासकै लागि हुनुपर्छ भनेर म आवाज उठाएको हो। वास्तवमा हामी गाउँबाट विकास राम्रो गर्दै गयौँ भने हामी आफै पनि यस्ता विषयहरूलाई चाहिँ कतै पनि यताउता नफालेर आफ्नो विकास जुन बाटोको लागि आएको छ बाटोमा मात्रै हामीले लगायौँ भने भोलिका दिनमा यस्ता विकासहरू अरू पनि हामी आफ्नो ठाउँमा ल्याउन सक्छौँ भन्ने उद्देश्यले यस्ता जुन बाटोमा खसाल्ने चाहिँ मिसकट घरमा खसालिदिँदा अरू ठाउँका मान्छेले नि यस्तो गर्छन् भन्दा त हाम्रो समाजमा विकृति फैलिँदै जान्छ। यस्तै गएर त्यसकारणले यो यस्तो नहोस् भन्ने उद्देश्यले मैले यसको आवाज उठाएको हो।
वार्डबाट विनियोजन भइसकेको निर्माणको काम चाहिँ आज सम्पन्न भइराखेको बेलामा अलिकति चाहिँ नराम्रो म्यासेज गएको हुनाले हामीले चाहिँ हामी पत्रकारहरू सँगसँगै हामी आएर हामी छर्लङ्ग देख्यौँ वास्तविक कुरो के हो के होइन हो, गलत हो कि राम्रो हो, ठिक हो भने चाहिँ खासै त्यस्तो गलत देखेन। चाहिँ सामान्य चाहिँ यो घर घरमा दुई चार घरमा चाहिँ थुपारेको देख्यो। त्यो चाहिँ आफ्नो चाहिँ घरमा जाने बाटोमा चाहिँ त्यो माथि राख्नलाई चाहिँ हामी जनतासँग बुझ्यौँ। त्यो भइसकेपछि हामीले चाहिँ यो कुनै ठुलो कुरो होइन, सामान्य हो भन्ने चाहिँ हामीले चाहिँ सबैजना छलफल मिडियाका साथीहरूसँग छलफल गरी चाहिँ त्यसलाई हामीले चाहिँ एउटा सामान्य चाहिँ लियौँ। त्यही नै हामीलाई अनुगमन गरेर त्यही नै हामीलाई चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो। त्यो चाहिँ अरू आउने दिनमा पनि राम्रो राम्रो बजेटहरू परोस् र उहाँका जनताहरू यहाँका जनताहरूले त्यो चाहिँ सफल गरून् भन्दै आश गर्दै र कुनै पनि चाहिँ बजेटका कामहरू र कुनै पनि राम्रा काम आयो भने त्यसमा चाहिँ हामी लागिरहनेछौँ भन्दै निरन्तर चाहिँ हामीले म प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
जुन एउटा गाउँले दाजुभाइहरूले एउटा बाटो बनाउनु भएको रहेछ। यही विषयलाई लिएर यहाँ चाहिँ विकास निर्माण पनि भएको रहेछ। अब केही साथीहरूले यसमा अलिकति चाहिँ केही समझदारी, एउटा मिसअन्डरस्ट्यान्डिङ केही अब भयो होला भनेर चाहिँ केही कुराहरू हामीले थाहा पाइसके पछाडि हामीले यो देशलाई सञ्चालन गर्ने, राज्यलाई सञ्चालन गर्ने स्थानीय सरकार, सिंहदरबार गाउँ गाउँमा र प्रदेश सरकार, केन्द्र सरकारबाट जुन जनताको नाममा बजेट आउँछ त्यो बजेटलाई सही ढङ्गले सदुपयोग होस् भन्ने चाहन्छौँ। त्यसै अनुसार कतै बाइचान्स त्यस्तो खालको केही चाहिँ दुरुपयोग भएको छ कि भनेर चाहिँ हामी यहाँ आएका हौँ। हामीले हेऱ्यौँ, नजर गऱ्यौँ, अवलोकन गऱ्यौँ, दाजुभाइहरूसँग बुवाहरूसँग भेटघाट गऱ्यौँ। हामी सम्पूर्ण रूपमा हेर्दाखेरि वास्तवमा गाउँले जनताहरूले जुन एउटा मेहनत गरेर यो बाटो बनाउनु भएको रहेछ। वडा सदस्यज्यूसँग भेट भयो, हामीले चाहिँ उहाँसँग धेरै कुराहरू बुझ्यौँ र हामी यहाँका चाहिँ वरिष्ठ बुद्धिजीवीहरू, गाउँका पढे लेखेका चाहिँ युवाहरूसँग पनि बुझ्यौँ। सबैलाई बुझ्दाखेरि काम चाहिँ एकदमै राम्रो र कहीँ विवाद नभएको पाइयो र केही चाहिँ अब काम गर्ने दौरानमा एउटा चाहिँ कुनै ड्राइभरहरू, एक्सकाभेटरका ड्राइभर अथवा चाहिँ ट्र्याक्टरका ड्राइभरहरूसँग अब भनसुन भएछ। त्यो चाहिँ जुन अघि नै चाहिँ हाम्रो के अरे भरतजीले भनिसक्नुभयो, बाटो बनाउनेको लागि केही चाहिँ दुई चार चाहिँ के अरे बोरा बालुवा गिट्टी लगेर राखेको विषयलाई लिएर अब घरमा राख्न हुन्न भन्ने कसैलाई चाहिँ त्यो घरमा राख्न हुन्न भन्ने विषयको बिचमा द्वन्द्व भइसकेपछि अब त्यहाँ केही भनसुन भएछ। भनसुन हुँदाखेरि कसैको चित्त दुख्यो, चित्त दुखेपछि अब मेरो चाहिँ इज्जतमाथि प्रतिष्ठामाथि आँच आउने शब्द बोलियो भन्ने खालको कुराहरू आइसकेपछि हामी ठिकै छ, त कसैको इज्जत प्रतिष्ठामाथि आँच आएको छ भने बुझौँ त भनेर पत्रकारहरूसँग, उहाँहरूलाई पत्रकार मिडिया कर्मी साथीहरूलाई लिएर आएका छौँ। यसै क्रममा पत्रकारज्यूहरूले अवलोकन गर्नुभयो, सबै साथीहरूसँग, उपभोक्ता समितिका अध्यक्ष सचिव लगायत सबैसँग एउटा इन्टरभ्यू पनि लिनुभयो। अब सारमा भन्नुपर्दाखेरि जनताले महत्त्वपूर्ण मेहनत गरेर काम गरेको छ। कसैको शब्द, कसैले एउटा भावावेशमा आएर कसैको व्यक्तिगत चरित्रमाथि आँच आउने शब्द बोल्छ भने कसैलाई स्वाभाविक रूपमा नराम्रो लाग्ने स्वाभाविकै हो। त्यसका बावजुद पनि नेता बन्नको लागि सजिलो छैन, धेरै दुःखहरू गर्नुपर्छ। नेता बन्नलाई जनताका गाली पनि खानुपर्छ, सुन्नुपर्छ, जनताका चाहिँ पिरमर्काहरूमा बुझ्नुपर्छ। नेता भनेको कालो मोसो लाउनु पनि लाइन त्यही जनताले लगाइदिन्छ, अबिर पनि त्यही जनताले लगाइदिन्छ। त्यस कारण हामी यो जनता भनेको हाम्रो धरातल हो, हाम्रो सतह हो। हामी सतहबाट कस्तो उत्पत्ति हुने भन्ने कुरा यही जनताले निर्धारण गर्ने कुरा हो। त्यसकारण नेता हुनको लागि पनि हामी चाहिँ सबैमा एउटै समान व्यवहार के अरे क्यारियर, समान चाहिँ हैसियतहरू कमहरू हुन सक्छन्। कतिपयमा अलिकति बढी होला, कतिपयमा कमी होला। कमी कमजोरी भएकाले पनि महसुस गरौँ, बढी भएकाले पनि कमी कमजोरी भएकालाई सहयोग गरौँ। एक आपसमा आदान प्रदान गरेर हामी यो समाज बन्ने हो र यो समाज बन्ने क्रममा केही बाधा अवरोधहरू आउँछन्, यसलाई चाहिँ नर्मल बनाउँदै हामी अगाडि बढ्नुपर्छ। अब हामी जनताले गराएको यो काममा कुनै खालको हाम्रो चाहिँ असहयोग, त्यस्तो खालको चाहिँ कुनै खालको चाहिँ भेदभाव, पूर्वाग्रह छैन। जनताले 4 लाख रुपियाँ लिएर यत्रो ठुलो काम गरेको छ, यो पैसा रोकियो भने जनताको चाहिँ यहाँ कहाँबाट घरमा बेचेर बेच्ने कुरो तिर्ने कुरा पनि हुँदैन। त्यसकारण उहाँहरूले आफ्नो बजेट प्रक्रिया पुऱ्याएर ल्याउनुहोस्, ट्र्याक्टरलाई तिर्नुहोस्, कहाँ के गर्नु छ गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्। यसमा हाम्रो केही भन्नु छैन। तपाईँहरूको कामलाई सकारात्मक सुझाव दिँदै हामीले तपाईँहरूलाई नकारात्मक नेगेटिभ कुराहरू केही पनि गर्दैनौँ। बुद्धिजीवीहरू यत्रो बिचमा हुनुहुन्छ, हामीसँग धेरै कुराहरू भइसक्यो, धेरै कुराहरू मैले गर्न चाहेन। र तपाईँहरूकै छोरा भतिजाहरू कुनै त्यस्ता खालका कुनै केही खालका असन्तुष्टिहरू अथवा कसैलाई चाहिँ एउटा पिरमर्का परेको छ भने पनि तपाईँहरूले हृदयदेखि नै आफै बुझ्नुहोस् र तपाईँका दिदीबहिनीहरू दाजुभाइहरूलाई अब कसैले शब्द बोल्दा अप्ठ्यारो परेछ भने त्यो शब्दहरू कसैले बोल्यो भने त्यसलाई चाहिँ अब उसँग भएको कुराहरू पर्दैन, कोही अपमान हुन पर्दैन। त्यसैले हामी सबैमा त्यो खालको भावना जागोस्, हामी जागौँ र सबैलाई मिलाएर लैजाने हामीसँग तागत आओस् र आउनेछ। र मिडियाकर्मी जुन आउनुभएको छ तपाईँहरूसँग परिचय भयो, साना साना घटना हुँदाखेरि पनि तपाईँहरूले बोलाउनुहोस्, फोन नम्बर राख्नुहोस्, तपाईँहरूको बिचमा उहाँहरू हाजिर हुनुहुन्छ। तपाईँहरूका विकास निर्माण लगायतका हरेक मुद्दाहरूमा तपाईँहरूको हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुहुन्छ उहाँहरू। र हाम्रो पार्टी समाजवादी जनता, अहिले हाम्रो जनता समाजवादी घोषणा भइसकेका छैन, केन्द्रमा भए तापनि जिल्ला समायोजन भइसकेका छैन। समाजवादी पार्टी दाङको तर्फबाट मैले अब यहाँहरूको चाहिँ योगदानको उच्च मूल्याङ्कन गर्दै यो गाउँमा भएका चाहिँ कमी कमजोरी मिलाएर लाने यहाँहरूकै अधिकार हो, यहाँहरूकै हैसियत हो, यहाँहरूकै चाहिँ क्षमताले कदर गर्ने हो भन्दै म यहाँहरूको चाहिँ जुन एउटा सम्मानपूर्वक यो चाहिँ हामीले आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याएर समापन गऱ्यौँ। यो सबै साथीहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्दै पुनः धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।
वास्तविक तपाईहरू आज यो ठाउँमा कुनै पनि व्यक्तिले कुनै एउटा काम लिएर मात्रै एक ठाउँबाट अर्को ठाउँमा जान्छ भन्ने कुरो मलाई महसुस भयो। हाम्रो यो गढवा गापाको वार्ड नम्बर 5 खजरौटा बाटो ग्रेभल भइराखेको गढवा गाउँपालिका वार्ड नम्बर 5 ले 4 लाख रुपियाँ बजेट विनियोजन गर्यो र यहाँ एउटा उपभोक्ता समिति गठन गरियो। त्यो उपभोक्ता समिति हाम्रो मङ्सिर महिनामा उपभोक्ता समिति गठन भएको हो र मङ्सिर महिनामा यो बाटोलाई 10 मिटर चौडाइ बनाउने भन्ने हामीले एउटा सहमति जुटायौँ। गाउँघरका दाजुभाइ दिदीबहिनीहरूलाई जुटाएर 10 मिटरको बनाउने बेलामा धेरैजना साथीहरूको यसमा जग्गा समेत अलिकता काटिनुपर्ने देखिएको हुँदा त्यसमा बाली नाली भएको कारणले मङ्सिर महिनामा हामीले त्यो बनाउन सकेनौँ। चैत वैशाखमा यो बाली स्याहारेर त्यसपछि बाटो हामीले ग्रेभल गरौँला, माटो फिलिङ गरौँला, दुईतिर नाली निकालौँला भन्ने हिसाबले हामीले सोच बनाएर चैत वैशाखमा बनाउने एउटा मनसाय बनायौँ र अहिले विश्वकै एउटा विपदको रूपमा जुन कोरोना भाइरसको महामारी फैल्यो, यो महामारीले गर्दा देशमा 4 महिना लकडाउन हुन पुग्यो र त्यो लकडाउनको अवधिमा हामीले बाटो बनाउन नसकेर अहिले असार मसान्त लास्टसम्म देशमा अलिकता खुकुलो हुँदै गएको कारणले गरिएको बजेटलाई, विनियोजन गरिएको बजेटलाई खेर नजाओस् र यो बजेटलाई सदुपयोग गरौँ भन्ने हेतुले हाम्रा यो बाटो उपभोक्ता निर्माण समितिका कार्य समिति पदाधिकारीज्यूहरू र वडा अध्यक्ष र गाउँका बुद्धिजीवी भलादमी, गाउँका उपभोक्ताज्यूहरू सबजना मिलेर एउटा सहमति बनाएर यो परिस्थितिमा बजेट विनियोजन गरेको बजेट असार मसान्त पछाडि फ्रिज भएर जान्छ भन्ने हेतुले सबको सहमति अनुसारले यो बाटो हामीले दुईतिर कच्ची नाली निकालेर 635 मिटर लम्बाइ बाटो माटो फिलिङ गरेर ग्रेभल सहित इस्टिमेट अनुसारले हामीले गर्यौँ। हाम्रा उपभोक्ता समितिका पदाधिकारी साथीहरूको एकदम राम्रो मेहनत र इमान्दारितालाई हामीले गाउँका व्यक्तिहरूले कदर गर्दै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र काम गर्दा गर्दै कुनै पनि एउटा अवरोध, बाधा अवरोध आउन सक्छ। त्यो बाधा अवरोधको हिसाबले तपाईहरू जो आउनुभयो, यहाँका जनता, यहाँका उपभोक्ताहरूसँग कुराकानी बुझ्नुभयो, त्यो कुराकानी अनुसारले काम एकदम राम्रो सुलभ तरिकाले भएको छ र यो काम आगामी दिनमा भएको कामको जुन बजेट हो त्यो बजेट सहज वातावरणमा नेपाल सरकारको नीति नियम अनुसार नै समयमा त्यो रकम उपलब्ध होस्, निकासा होस्। तपाईहरूसँग मेरो यही अनुरोध छ। र आउँदा दिनहरूमा आज संजोगवशले सौभाग्यले हाम्रो समाजवादी पार्टीको जिल्ला अध्यक्षजी यहाँ उपस्थित हुनुहुन्छ, पत्रकार महोदयजी उपस्थित हुनुहुन्छ, तमाम नेतागणहरूजी उपस्थित हुनुहुन्छ। म त यही बहानामा आउँदो वर्षमा तपाईहरूको सहयोग र सद्भावले आज यो तपाईहरूले निरीक्षण गरेको कच्ची नालीलाई भोलिका दिनमा यसलाई पक्की नाली हाम्रो पार्टीको तर्फबाट सहयोग गरेर एउटा यो गाउँको विकास निर्माण होस् भन्ने आश पनि मैले गरेको छु। र यहाँका हाम्रो पार्टीका जनता लगायत यहाँका सम्पूर्ण उपभोक्ता मित्रहरू पनि आश गर्नुभएको छ र उहाँहरूको सामने म तपाईहरूसँग एउटा हाम्रो पार्टीको तर्फबाट यो यति काम तपाईहरूले गर्नुहुनेछ भनेर आज एउटा देखाउने जुन मौका पाएँ त्यसमा म गर्व गर्छु। र काम गर्ने दौरानमा एउटा झिझा मसिना वाद विवादहरू आइपर्छ, त्यो वाद विवादलाई हामीले कुनै ठुलो एउटा बवन्डरको रूपमा यसलाई हामीले माने छैनौँ। तपाईहरूको सामनेको कुरो हो, अगाडिको कुरो छ, स्पष्ट तरिकाले हेर्नुहोस्, काम गरेको यही हो र इस्टिमेट अनुसारले काम भएको छ छैन र तपाईहरूले सुनेको कुराहरू कहाँसम्मको यथार्थ हो र कहाँसम्मको यो गलत हो त्यो तपाईहरू आफै मूल्याङ्कन गर्नुहुनेछ। र एउटा उदाहरणको लागि केही उपभोक्ताहरूले आफ्नो घर घरमा गिट्टी बालुवा खसाले भन्ने जुन एउटा कुरा आएको छ, यो बिल्कुल सरासर यो झुठो हो, गलत हो। त्यो उद्देश्यले कसैले पनि आफ्नो घरमा बाटो के भन्छन् रे घर भवन निर्माणको लागि खसालेको होइन। जुन बाटोको दुईतिरबाट खनेको नाली, त्यो नालीबाट प्रत्येक व्यक्तिले आफ्नो घरमा जानको लागि, बाटोबाट आफ्नो घरमा जानको लागि सबको घरमा दाउरा छ, त्यो दाउरा ओछ्याएर त्यसको माथि पात पतिङ्गरहरू बिछ्याएर त्यसको माथि अलिअलि के भन्छन् यही ग्रेबल जुन गिट्टी बालुवा छ त्यसलाई ओछ्याएपछि यो खनेको नाली नबिग्रोस् नभत्कोस्, आगामी दिनमा पुनः यो नालीलाई पक्की बनाउनु छ। त्यसकारणले पुनः फेरि त्यही कामलाई अर्को बजेट के भन्छन् रे खर्च नहोस् भन्ने हेतुले मात्रै के भन्छन् रे घरको अगाडि एउटा सानो सानो पुल पसेरोमा ओछ्याउनको लागि मात्रै यो भएको हो। यथार्थ कुरा यही हो। र मलाई लाग्छ यो कुरा एउटा वाद विवाद परिआएको बेलामा तपाईँहरू ठाउँमा आउनुभयो, बुझ्नुभयो र वास्तविक कुरो यही हो। र यसको मलाई लाग्छ राम्रै हिसाब किताबले यसको के भन्छन् रे यो बाटोको कुरा अगाडि जानेछ र तपाईँहरूको रोहबरमा कुनै पनि बाधा अवरोध नआओस्, हजुरहरूसँग यही अपेक्षा छ र बजेट निकासा होस् र गाउँघरका जनताहरूको विकास निर्माणमा कुनै बाधा अवरोध नहोस् र आगामी दिनमा यहाँका जनताहरूले तपाईँहरूबाट धेरै अपेक्षा गरेका छन्, त्यो अपेक्षा अनुसारले हजुरहरूबाट पाउनु सेवा सुविधा हामीले पाउनेछौँ भन्दै आश गर्दै म एउटा समाजवादी पार्टीको पूर्व जिल्ला अध्यक्ष को नाताले पुनः तपाईँहरूलाई स्वागत गर्दै म मेरो दुई शब्द यहीँ अन्त गर्छु। होस् त, धन्यवाद, नमस्कार।
पनि काठमाडौँ गए पनि सुहाउँछ।
समाजसेवी पनि हो र म कृषकहरूको लागि 24 घन्टा डट्ने मान्छे हो कि म।
नै तपाईँले मैले नाम साम त मलाई थाहा छैन, नत्र मान्छे चाहिँ चिनेको छु।
दर्शकवृन्द, आज हामी गढवा गाउँपालिका वडा नम्बर 5 खजरौटा गाउँमा यो गाउँको बाटो ग्राभेलको विषयमा केही स्थानीयहरूले बाटोमा खसाल्नुपर्ने ग्राभेल कच्ची कलभटमा खसालेको अर्थात् आँगनसम्म खसाल्ने प्रयास गरेको भन्ने जनगुनासो आइसके पछाडि हामी यस ठाउँको रिपोर्टिङ गर्न आएका थियौँ र रिपोर्टिङका क्रममा हामी बाटो निर्माण समितिका अध्यक्ष, त्यसै गरी सचिव, त्यसै गरी केही स्थानीयहरूसँग हामी कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको यस रिपोर्टिङबाट क्यामेरामा सन्ताेषकुमार गुप्ताका साथमा म ओमप्रकाश गुप्ता बिदा हुन्छु। नमस्कार।